विशेष महाधिवेशनबाट आएका कांग्रेसका सभापति गगन थापा समूह र निवर्तमान सभापति शेरबहादुर देउवा खेमाबीच अहिले समानान्तर भेला चलिरहेको छ। यी दुई गुट अहिले आफूलाई वैधानिक कांग्रेस पार्टी मान्दै फरक फरक बैठक गरिरहेका छन्। आइतबार गगन समूहको नेपाली कांग्रेसले केन्द्रीय पार्टी कार्यालय सानेपामा केन्द्रीय समितिको बैठक बस्यो। बैठकले चुनावी हारको समीक्षा गरेको छ भने सभापति गगन थापाले दिएको राजीनामाको पत्रलाई सर्वसम्मत रूपमा अस्वीकृत गरेको छ। कांग्रेसभित्रकै अन्तर्घातका कारण पार्टीले चुनावलाई अपेक्षित मत ल्याउन नसकेको गगन समूहले निष्कर्ष निकालेको छ। यता आइतबार धुम्बराईको एक होटलमा निवर्तमान सभापति शेरबहादुर देउवा समूहको केन्द्रीय कार्य सम्पादन समितिको नाम दिएर बैठक बसेको थियो। बैठकले केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको छ, जसको जिम्मेवारी तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिइएको छ। कांग्रेसको आधिकारिकताको विषयलाई लिएर सर्वोच्च अदालतमा मुद्दा विचाराधीन नै छ। यस्तो अवस्थामा दुवै खेमाले आफूले आफूलाई आधिकारिक कांग्रेसको दावी गरिरहेका छन्।
दुईटा होइन, कांग्रेस दुईटा, एउटै कांग्रेसको दुईटा समूहले आफआफ्नो दाबी गरेको हुनाले त्यो दाबीलाई चाहिँ आयोगले गगन नेतृत्वको कांग्रेसलाई औपचारिक रूपमा आधिकारिक मान्यो। त्यो मानेको निर्णय चाहिँ बदर गरी पाऊँ भनेर सर्वोच्च अदालतमा रिट निवेदन परेको हुनाले अर्को अदालतमा अर्को कांग्रेस छ। त्यसैले अहिले एउटै कांग्रेसको दुईटा समूह छ। अदालतको आदेश अथवा फैसला आइपुग्न बित्तिकै कांग्रेस फेरि एउटै भइहाल्छ। 167 जना मध्ये 33-34 जनाले मात्रै छोड्नु भएको छ। करिब करिब 133 जना साथीहरू त्यहीँ हुनुहुन्छ। त्यसो भएको हुनाले 14 जना पदाधिकारीमा 11 जना पदाधिकारी हुनुहुन्छ। 167 जना मध्येमा 133 जना साथीहरू हुनुहुन्छ। अग्रज नेताहरू सबै त्यहीँ हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले यो चुनावपछि चुनावका समयमा चुपचाप रुखसाप भयो। अब चुनाव सकिसकेपछि अब समीक्षा गरौँ भनेर बस्दाखेरि औपचारिक बस्ने कि अनौपचारिक बस्ने भन्ने कुरा रह्यो। अब कार्य समिति छ भनेर अदालतमा दाबी गरिसकेपछि किन अनौपचारिक, अब औपचारिकै बस्ने भनेर हिजो कार्य सम्पादन समितिको बैठक बस्यो र अब कार्य समितिको बैठक बोलाउने निर्णय भयो। त्यो अदालतले भन्छ। अहिले हामीले आफैले गगनजीहरूले आफूलाई वैधानिक भन्नुभएको छ, पूर्णबहादुरजीले आफूलाई वैधानिक भन्नुभएको छ।
त्यसो त कांग्रेसभित्र अहिले पार्टीको सभापति को हो भन्नेमै पार्टीका नेता कार्यकर्ताहरू अन्यलमा छन्। पार्टीभित्र विशेष महाधिवेशनपछि गगन थापा समर्थकहरू उनलाई सभापति मानिरहेका छन्, तर यता देउवा खेमामा निवर्तमान सभापति शेरबहादुर देउवालाई सभापति मान्नेहरू पनि छन् भने उता देउवाको ठाउँमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि छन्। आधिकारिक कांग्रेस, आधिकारिक सभापति को हो भन्नेमै पार्टीभित्र ठूलो अन्यलता छ। अहिले दुई गुटबीच समानान्तर भेला चलिरहेको छ। विशेष महाधिवेशनबाट आएका कांग्रेसका सभापति गगन थापा समूहको एउटा भेला भइरहेको छ भने अर्कोतिर निवर्तमान सभापति शेरबहादुर देउवा खेमाको छुट्टै भेला चलिरहेको छ। आधिकारिक कांग्रेस कुन हो भन्ने विषयमा सर्वोच्च अदालतले पनि निर्णय नगरेको अवस्थामा नेताहरू आफूलाई वैधानिक कांग्रेस मान्दै बेग्ला बेग्लै बैठक गरिरहेका छन्। गत पुस अन्तिममा कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्वाचित भएका थिए। महाधिवेशनलाई अस्वीकार गर्दै तत्कालीन संस्थापन समूह सर्वोच्च अदालत गएको छ। अदालतमा विषय विचाराधीन छ। विशेष महाधिवेशन अघि तत्कालीन सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी दिएका थिए। चुनावका बेला पार्टीभित्रको द्वन्द्व शान्त जस्तै देखिए पनि अहिले फेरि आन्तरिक द्वन्द्व चर्किन थालेको छ, जसले पार्टीलाई फुटको दिशातर्फ उन्मुख गराएको छ।